Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
सम्पूर्णमा नमस्कार। आज तपाईँहरू समक्ष बिल्कुलै फरक धारको भिडियो लिएर आएको छु हैन। र आजको भिडियो चाहिँ नै कुनै पनि म्युजिक सम्बन्धी छैन। म्युजिक भिडियोको रियाक्सन गर्ने गर्छु म सदा चाहिँ हैन। तर आज नेपाली बजारमा, नेपाली राजनीतिक जगतमा र नेपाली जनमानसमा तातिरहेको एउटा भ्लगको विषयमा बोल्न गइरहेको छु। त्यो भ्लग रहेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ नि नाति हृदयेन्द्र शाहको चाहिँ नि एउटा भ्लग सार्वजनिक भएको छ। 15 मिनट, अराउन्ड 15 मिनट, 15.5 मिनटको भ्लगले चाहिँ नेपालमा तहल्का पिटिरहेछ। विशेष गरी राजनीतिक दलहरूमा र राजनीतिक दलप्रति आस्था राख्ने मान्छेहरूमा चाहिँ भुइँचालो आए जस्तो भएको छ। यो विषयमा चाहिँ म के भन्छु भने नर्मली एउटा भ्लग बनाएर हाल्दैमा यति साह्रै ठुलै भूकम्प आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन हैन। उहाँ पनि त एज अ नर्मल कुनै पनि राजगाज एकदम हैन लस्कर लिएर घुम्न गएर पुरा सार सम्मान यसरी जानुभएको पनि छैन। नर्मली त्यो ठाउँमा घुम्न जानुभएको छ, त्यहाँको बासिन्दाहरूसँग चाहिँ उहाँहरूले भलाकुसारी गर्नुभएको छ हैन। अनि यसरी नै छ त्यहाँको बारेमा चाहिँ नि उहाँले बुझ्न खोज्नु भएको छ, त्यहाँको मान्छेहरूसँग बोल्नु भएको छ। यो कुराहरू नै देखाइएको छ उहाँको भ्लगमा। तर धेरै नै टिका टिप्पणी आए हैन। त्यही भएर चाहिँ मलाई पनि त्यस्तो खासै बोल्न त मन थिएन, तर यो कुरा चाहिँ म गलत भन्छु। उहाँको जुन भ्लगप्रति यसरी टिका टिप्पणी चाहिँ नगरौँ। उहाँको एउटा भ्लगले तपाईँहरूलाई केही पनि गर्नेवाला पनि छैन हैन। उहाँले त राम्रो विचार पनि राख्नु भएको छ त्यहाँ हैन। अब म तपाईँहरूलाई समग्रमा भिडियो पनि देखाउने छु, सँगै बसेर हेरौँला हैन। मलाई चाहिँ अमेजिङ लाग्यो उहाँको सरलता हैन। उहाँले कुनै पनि राजनीतिक जानुभएको पनि होइन हैन। देखिन्छ नि, मजाले देखिन्छ उहाँ घुम्न जानुभएको छ, त्यो जग्गा त्यो एरियालाई चाहिँ एक्सप्लोर गर्नुभएको छ। यहाँ यस्तो छ, यहाँ यस्तो छ, त्यहाँको बासिन्दा त्यहाँको जनताहरूसँग चाहिँ मजाले गफिनु भएको छ। उहाँ कुनै राजा भएर राजकुमार भएर घुम्न जानुभएको जस्तो देखिँदैन। त्यही भएर उहाँको बारेमा धेरै टिका टिप्पणी नगरौँ भन्ने नै मेरो भनाइ हो। र उहाँको भिडियो चाहिँ समग्रमा छोटकरीमा हेरौँ हैन। अनि यो भिडियो हेर्नुभन्दा अगाडि त्यतातिरको एउटा भाका छ कि कस्तो राम्रो उहाँको एकजना चेलीले गाउनुभएको छ। What amazing voice है। म त हिरिक्कै भएँ। मलाई चाहिँ पहिलेदेखि नै यो देउडा अनि त्यो सुदूरपश्चिमतिरको भाकाहरू सुन्ने बानी छ कि म पूर्वेली नै भए पनि अति नै मनपर्छ। अनि अति मजा आयो। अनि उहाँको शालीनता है, म त पूर्व हाम्रो पहिले अब स्वर्गीय राजा वीरेन्द्र अनि दिपेन्द्रहरूको याद आयो क्या, त्यस्तो शालीन लाग्यो उहाँ चाहिँ। अब पारस सरकारलाई चाहिँ हेर्दै आएको हो होइन। भिडियो हेरौँ है, कस्तो मिठो होइन। My trip to Jumla. वा आनन्द लाग्छ है यस्तो भाका सुन्दाखेरि के।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal and this is one of them.
What a nice place है।
The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
Wow, what a beauty. कसम यस्तो दामी दामी ठाउँहरू छ है हाम्रो नेपालमा।
In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको अहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल।
वाउ
कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेफोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ।
वाउ वाउ वाउ, अमेजिङ
तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
बाटोहरू होइन, स्याउ रोपेको कस्तो दामी।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर।
समग्रमा हामीले हेर्दाखेरि यसमा राजनीतिक विषय बनाउनु पर्ने खासै कुरै देखिनँ क्या।
कति धेरै विरोध आएको छ क्या, विरोधहरू गालीहरू मैले हेरिरहेको हुन्छु नि, त्यही भएर कस्तो भिडियो बनाउनु मन लागेको होइन।
बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ।
हेर्नु न अब यसमा त्यस्तो विरोध गर्नुपर्ने, गाली गर्नुपर्ने, भोटे कुकुरको छाउरा भन्नुपर्ने के चाहिँ छ हौ यसमा यार।
स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
एउटा भ्लग बनाउनु नपाउने यार। And after that he is entering the coffee shop. त्यो हेरौँ है त।
Man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानुहुन्छ अहिले?
कफी खान कस्तो सालिन के कसम से यार, म त होइन।
मिल्कमा एक
कति वर्ष भयो होला तपाईँले खोल्नु?
8 years।
8 years.
हृदयेन्द्रको पारसको त के कुरा गर्ने होइन, सबैले थाहा पाएको छोरा कस्तो शालीन के होइन।
बर्थडे सप्लाईको पनि छ। हजुर।
अमेजिङ।
हजुरलाई कस्तो लागेको जुम्ला?
अहिले राम्रै लागेको छ, नाइस।
राम्रै।
फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो।
फोटो चाहिँ नि खिच्न पाएको छैन, कस्तो मजा।
यो एनिमेको पनि तपाईँले राखेको छ,
हजुर, म चाहिँ हेर्ने गर्छु। अनि
म नि हेर्ने गर्छु।
अब वान पिस होस् पहिलेदेखि।
अमेजिङ।
त्यो वान पिसको
मजाले भलाकुसारी गर्दै त्यहाँको एउटा कफी सपको एउटा क्याफेको एक्सप्लोर गर्नुभएको छ होइन।
हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ।
नाइस। अनि समग्रमा मैले यतिहरू सबै नै प्राय हेरेँ, अनि एउटा मजाको लागेको चाहिँ होइन यो त यो भएको के
सानोदेखि उतै काठमाडौँमै बसियो हामी।
बुढा, अनि हजुरको नाम
उहाँको यो
हृदयेन्द्र
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ।
चेलीसँगको भलाकुसारी होइन।
आजै आउनु भएको र
अझै
अनि एवं प्रकारले सबभन्दा खतरा अझ लागेको
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला अलि लास्टतिर, तर
उहाँले गीत गाउनुभयो कि वाउ, के यस्तो वाउ।
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलि टर्न
अनि
हजुर
भएपछि चाहिँ नि अलि हल्लाउँदै
त्यो ठाउँको एक्सप्लोर गर्नुभएको छ क्या त्यहाँ है, उहाँ गएर उहाँले त्यस्तो ठुलो भुइँचालो ल्याउने केही पनि गर्नुभएको छैन भन्छु म चाहिँ
हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ
त्यो चाहिँ नि
होइन।
हाम्रो स्वास्थ्य विज्ञान
तपाईँहरूले धेरै अब विरोध
त्यो
प्रतिष्ठान भयो।
नगर्नु होला,
माथि सोलो पनि राखेको छ।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
तर म राजावादी चाहिँ होइन, तर उहाँलाई चाहिँ त्यो खालको जुन तुच्छ शब्दहरू स्टेटसहरू धेरै हेऱ्यो क्या नेता नेतिनीहरूको होइन।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो
ऊ त्यहाँ
अब के
सेतो।
माथि
भन्नु,
हजुर, त्यो चाहिँ हाम्रो यो
के हो त्यो चाहिँ?
यो चाहिँ एउटा नर्मल अब एक्सप्लोरिङ भ्लग
जुम्लाको लागि चाहिँ यो नेट्रोको
ए
टाइपको छ होइन।
सुविधा थियो,
नेटवर्क
अब कसरी लिनुभयो उहाँहरूले चाहिँ त्यो चाहिँ म थाहा पाइनँ।
नेट्रो राखेको। र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ।
उहाँले गीत अब कस्तो दामी गीत गाउनुहुन्छ,
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
वाह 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 वाह, कस्तो दामी यार, छ्यास भाषा गानाले कसम यार।
हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खस भाषाको दुर्गम स्थल हुन्छ कठैबरा, हुन्छ कठैबरा, राज्यको सौतेनी व्यवहार हुन्छ कठैबरा, हुन्छ कठैबरा, राज्यको सौतेनी व्यवहार।
जस्तो ठाउँ त्यस्तै भोइस, कस्तो दामी ठाउँ छ होइन, भोइस त्यस्तै वाह। अनि म त फेरि यो सुदूरतिरको भाकाको त म त बिग फ्यान हो।
कस्तो लाग्छ हजुर?
वाह दामी
एकदम राम्रो।
बुझ्नु भएर?
तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए राम्रो गाउँदो रहेछ तपाईँले।
दामी गाउनुभयो सायद।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
समग्र हेऱ्यो कि
यहाँ त एकदम राम्रो भ्यू देख्दो रहेछ, मलाई चाहिँ म नि एउटा फोटो खिच्थेँ।
हजुर राम्रो छ।
अनि मान्छेले राम्रो काम गरिदियो भने र हामीले लाग्यो
तपाईँको घर पनि यहीँतिरै?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ।
भने समृद्धि हुन्छ होला भन्नुभएको छ होइन।
मान्छेहरू राम्रो काम गऱ्यो भने सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला।
कस्तो राम्रो विचार लाग्यो।
त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आर्ट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर हजुर हजुर।
मैले यो सहित लगभग थर्ड टाइम भिडियो हेरेँ होइन, एकदमै दामी लाग्यो। शालीन भद्र होइन, मजाको भिडियो बनाउँछ, मजाले त्यहाँको मान्छेहरूसँग चाहिँ नि बसेर अथवा त्यहाँको बारे सोधपुछ होइन, उहाँले पनि देखाउनुहोस्, एक्सप्लोरिङ गरिराख्नु भएको छ। मजाको लाग्यो भिडियो, नाइस अमेजिङ भ्लग होइन। यो विषयमा चाहिँ धेरै टिका टिप्पणी नगरिदिनु होला। मेरो विनम्र अनुरोध, मेरो अनुरोधले हुने त केही पनि होइन, तर पनि म कुनै पनि वादी पनि होइन, कुनै राजावादी कुनै वादी होइन, तर यो भिडियोमा चाहिँ मलाई एकदमै सुरु एकचोटि हेरेँ, त्यस पछाडि ड्युटी गएँ, यताउता कामसाम गरेँ होइन। पछि टक्क सोसियल मिडियामा हेर्दाखेरि चाहिँ अनेकन क्या अब न्युजहरू छापेको, अनि उहाँको बारेमा भन्ने, कसैले के भन्छ बढेको कुकुरको छाउरा भन्ने होइन, दिवा सपना अनेकन कुराहरू आयो होइन। अनि के चाहिँ रहेछ भनेर फेरि पनि एकचोटि हेरेँ, यसमा त बिल्कुलै उहाँको जुम्लातिरको भ्रमण छ, कर्णाली भेगतिरको,
बुझ्नु भएन? यो शब्द मैले आफै लेखेको हो। हजुर, यो लय चाहिँ होइन, यो शब्द चाहिँ आफै लेखेको। हजुर
राम्रो गाउँछ तपाईँले।
अनि त्यहाँको ठाउँको चाहिँ एक्सप्लोर गर्नुभएको छ।
हजुर हजुर, सरको भेटो जान्छ है, गाउनु मन लाग्यो सो गाएको।
यस्तो अमेजिङ ब्युटिफुल प्लेस होइन, ब्युटिफुल भिडियो चाहिँ उहाँले पस्किनु भएको छ।
जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरू रमाउनु होला।
Thank you so much guys, गाली नगरौँ होला। अब हामी तपाईँ जसले त गाली पक्कै पनि गर्दैनौँ
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ।
होइन। अब जसले राम्रो गर्दै जान्छ उहाँलाई नै सपोर्ट गर्दै पनि जाने होला होइन।
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ।
अब त्यो बाँकी कुरा त्यो राजनीतिक विषयहरू अलग्गै छोडौँ। उहाँको चाहिँ एकदमै राम्रो लाग्यो, उहाँलाई गाली नगरौँ होला।
8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ।
उहाँले एक्सप्लोर गर्नुभएको छ, कुनै पनि राजनीतिक आधीबेरी ल्याउनु आँट्नु भएको चाहिँ होइन भन्छु।
रमाइलो छ यहाँतिर सबैतिर।
Thank you so much guys for watching. नमस्ते।